My dear students. And here you are going to study about some verbs which we daily speak to so that we make someone do something or arrange for something to be done instead of doing it ourselves. Listen to me. Causative verbsमा हामीले प्रयोग गरेर वाक्य बनाउन सिक्दै गर्दा कुनै व्यक्तिले अरू कसैलाई केही काम गर्न लगायो वा लगाउँछ भन्ने अर्थमा भाषामा हामी कजेटिभ भर्ब्सहरूको प्रयोग गर्छौँ। Try to understand my point. When you are studying about causative verbs, you have to understand that we use causative verbs to show that we make someone do something or arrange for something to be done instead of doing it ourselves. Okay. हाम्रो रियल लाइफमा नि जस्तै, try to get my point clearly. In real life, we often don't do everything by ourselves. We ask, order, request, or pay others. That's why causative verbs are very common in spoken English. Try to understand my point. Try to understand my point. In today's class, you are going to study about causative verbs. My dear students, we use causative verbs to show that we make someone do something or arrange for something to be done instead of doing it ourselves. In real life, we don't do everything by ourselves. We ask, order, request, or pay others. Yeah. That's why causative verbs are very common in spoken English. हामीले अङ्ग्रेजीमा बोल्दा कर्ताले आफै काम गर्दैन क्या विद्यार्थीहरू, कर्ताले अरूलाई काम गराउँछ। जस्तै मैले उसलाई त्यहाँ जान लगाएँ, मैले उसलाई त्यो गर्न लगाएँ, यसो गर्न लगाएँ, जबरजस्ती लगाउनु, मिलाएर गराउनु, मनाएर गराउनु, अनुरोध गरेर गराउनु, यी सबै कुराहरू कसरी भाषामा हामीले प्रयोग गर्ने, अङ्ग्रेजीमा बोल्दा तपाईँले कजेटिभ भर्ब्सहरूलाई सही तरिकाले कसरी प्रयोग गर्नुपर्छ भनेर आजको क्लासमा सिक्दै हुनुहुन्छ। र कजेटिभ भर्ब्सहरू विशेष गरी have, make, help, get र लेट कजेटिभ भर्ब्सहरू हुन्। कुनै व्यक्तिले अरू कसैलाई केही गर्न लगायो वा लगाउँछ भन्ने अर्थमा हामी कजेटिभ भर्ब्सहरूको प्रयोग गर्छौँ अङ्ग्रेजीमा बोल्दा। र फर्स्ट हाम्रो make as a causative verb हेर्नुहोस् त, मेकलाई हामीले कजेटिभ भर्बको रूपमा कसरी प्रयोग गर्ने? Make as a causative verb, जस्तै जबरजस्ती मैले गर्न लगाएँ अथवा कसैले कसैलाई जबरजस्ती केही कुरा गर्न लगायो, बाध्य गरायो, उसलाई मनाएर होइन, या उसलाई मनाएर होइन, उसलाई फकाएर होइन, जबरजस्ती केही कुरा गर्न लगाएँ अथवा मैले उसलाई लगाउँछु अथवा उसले मलाई लगायो भन्ने सेन्समा। Try to understand my point. We use make as a causative verb to show that someone is forced or compelled to do something. कसैलाई चाहिँ केही कुरा गर्नको लागि बाध्य पार्नु, जबरजस्ती गराउनु भन्ने सेन्समा हामी प्रयोग गर्छौँ। विभिन्न हामी टेन्सको विभिन्न फर्ममा हामी युज गर्न सक्छौँ। Make, makes, made plus agent plus verb one. हेर्नुहोस् त, होइन? Try to get my point. To force someone to do something, जबरजस्ती गराउनु, बाध्य पार्नु। उसले मलाई जबरजस्ती कोठा सफा गर्न लगायो। He made me clean the room. होइन, यस्तो गर्न लगाइन्, त्यस्तो गर्न लगाएँ, यो गर्न लगाएँ, त्यो गर्न लगाएँ, त्यो सेन्समा। Okay, shall I give you some Nepali sentences to change into English? केही नेपाली सेन्टेन्सहरू दिउँ म तपाईँलाई? ल, यहाँ हेर्नुहोस् त, तपाईँहरू बोल्ने है त, हल्ला गर्नुपर्छ। ओके, मेरो आमाले मलाई कोठा सफा गर्न लगाउनु भयो।
My mother make cleans the room.
My mother Made me clean the room.
Clean the room.
Okay. My mother made me clean the room. मेरो आमाले मलाई कोठा सफा गर्न लगाउनु भयो। कसरी लगाउनु भयो? जबरजस्ती।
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 अँ, जबरजस्ती लगाउनु भयो, फोर्सफुल्ली, बाध्य गराउनु भयो, यस्तो गर्न लगाउनु भयो, त्यस्तो गर्न लगाउनु भयो, यो गर्न लगाउनु भयो, त्यो गर्न लगाउनु भयो, त्यो सेन्समा हामी प्रयोग गर्ने। जब हामी मेकलाई कजेटिभ भर्बको रूपमा प्रयोग गर्छौँ नि, यसको मिनिङ के हुन्छ भने नि, कसैले कसैलाई के कुरा गर्न बाध्य गरायो अथवा बाध्य गराउँछ अथवा तपाईँले अरूलाई बाध्य गराउनु भयो अथवा बाध्य गराउनुहुन्छ, कुनै पनि टेन्समा हामी जान मिल्छ है। Try to understand my point. When we use make, the other person has no choice. When we use make, the other person has no choice. अर्कोसँग कुनै चोइस हुँदैन क्या, उसले चाहन्छ चाहन्न मतलब भएन, बुझ्नुभयो नि? जबरजस्ती गराउनु, बाध्य पार्नु भन्ने सेन्समा, होइन? ओके, मलाई रुन बाध्य नगराऊ भन्छौँ नि हामी कहिलेकाहीँ। मलाई रुन बाध्य नगराऊ। Don't make me, what you say? Could you try?
Don't make me cry.
Don't Make me cry.
Cry.
Don't make me cry. मलाई बोल्न बाध्य नगराऊ। Don't
Don't make me
Make me Speak.
speak. Yeah. Don't make me speak here. मलाई यहाँ बोल्न बाध्य नगराऊ। ओके। उसले मलाई खाना पकाउन लगाउँछ। उसले मलाई खाना पकाउन लगाउँछ। How do you say? He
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 make me me
makes me cook the food.
Cook food.
Cook food.
He makes Me cook food.
Food.
अह, यसको नेगेटिभमा पनि ल्याउन मिल्छ। उसले मलाई खाना पकाउन लगाउँदैन, बाध्य गर्दैन।
He doesn't make me cook food.
He Doesn't make me cook food.
Make me
He doesn't make me cook food. Okay, उसले मलाई खाना पकाउन लगाउँदैन।
Excuse me, sir.
हजुर।
यो सर, सब्जेक्ट प्लस त्यो स्ट्रक्चरमा छ नि, मेक, मेक्स, मेड अनि प्लस एजेन्ट भन्ने छ नि सर, त्यो चाहिँ अनि एजेन्ट चाहिँ युज हुँदैन सर?
एजेन्ट भनेको यहाँ मी छ नि।
ए।
होइन, जस्तै मैले रामलाई गीत गाउन बाध्य पारेँ, ल भन्नुहोस् त, अथवा गीत गाउन लगाएँ।
हजुर।
I
I made Ram sing a
I made Ram
Ram agent हो क्या सर?
song.
राम एजेन्ट हो, बुझ्नुभयो नि?
ए हजुर। हजुर sir.
I made Ram sing Sing
Sing a song.
A song.
जबरजस्ती बाध्य पारे। उसलाई मैले गीत गाउन लगाएँ। उसले गाउन चाहन्छ कि चाहन्नसँग सरोकार भएन यहाँ त। कसैलाई बाध्य पारियो, भाषामा बोल्दा उसले मलाई यस्तो गर्न लगायो अथवा लगाउँछ, अथवा म उसलाई यस्तो गर्न लगाउँछु, त्यस्तो गर्न लगाउँछु, अब उसले मलाई यस्तो गर्न लगाइरहेको छ, त्यो सेन्समा हामी जानु पर्यो। Try to understand my point. तपाईँले यहाँनिर एउटा कुरा चाहिँ बुझ्नुहोस् है, जस्तै यहाँनिर हामीले टु युज हुँदैन। कतिपय विद्यार्थीहरूले यहाँ टु पनि प्रयोग गर्नुहुन्छ, टु युज हुँदैन। तर फेरि तपाईँले प्यासिभ फर्ममा जानुभयो भने नि, जस्तै प्यासिभमा टु लाग्छ। I was made to clean the room. मलाई चाहिँ कोठा सफा गर्न लगाइयो, बाध्य पारियो। I was made to clean the room. त्यसरी प्यासिभमा बोल्दा टु प्रयोग हुन्छ, तर यहाँ हुँदैन। कसैले कसैलाई लगाउँछ, उसले मलाई लगाइ बाध्य पारिरहेको छ, उसले मलाई चाहिँ नाच्न बाध्य पारिरहेको छ अथवा नाच्न लगाइरहेको छ। He is making, हेर्नुहोस् त टेन्स अनुसार।
Making sing a song.
He is Making me dance On the stage.
Dancing, dance.
ल, उसले मलाई स्टेजमा नाच्न बाध्य पारिरहेको छ। कुनै पनि टेन्समा हामी आउन मिल्छ नि त। Make as a causative verb. Try to understand my point. When we use make as a causative verb, we show that someone is forced or compelled to do something. Try to get my point clearly. तपाईँले भाषामा बोल्दा एकदमै बढी प्रयोग गर्नुहुन्छ मेक। फोर्स देखाउँछ क्या, बाध्य गरियो कसैलाई, अथवा तपाईँले कसैलाई बाध्य गर्नुहुन्छ अथवा कसैले तपाईँलाई बाध्य गर्यो भन्ने सेन्समा, मनाएर होइन, बाध्य गर्यो भन्ने सेन्समा, जबरजस्ती केही काम गराइयो। कर्ताले आफूले गर्ने होइन क्या, आमाले आफै गरेको होइन क्या, आमाले मलाई गराएको हो कोठा सफा गर्न। कसरी? फोर्सफुल्ली, होइन? He makes me cook. उसले आफै पकाउने होइन क्या, उसले मलाई पकाउन लगाउने हो क्या। कसरी? फोर्सफुल्ली। यसरी बुझ्ने क्या। Make as a causative verb. Make as a causative verb. Try to understand my point, okay? When we use causative Verbs, we show that we make someone do something or arrange for something to be done instead of doing it ourselves.
Yes, sir.
In real life, we often do not do everything by ourselves. We ask other, request, or pay others. That's why causative verbs are very common in spoken English. When you speak in English, causative verbs are very common. आफैले, कर्ताले आफूले गर्ने होइन, अरूलाई गराउने हो बाध्य गरेर भन्ने सेन्समा मेक प्रयोग गर्नु पर्यो। कुनै पनि टेन्समा ल्याउन मिल्यो। जस्तै मैले मेरो छोरीलाई चाहिँ अलिकति फोर्सफुल्ली होमवर्क गर्न लगाएको छु। मैले छोरीलाई होमवर्क गर्न लगाएको छु, बाध्य गराएको छु। कसरी भन्ने? Present perfect. I have
I have daughter.
I have made
I have made
Made daughter
I have made my daughter
do Do homework.
do homework.
Okay, हेर्नुहोस्, कुनै पनि टेन्समा आउन मिल्छ कि हामीले भाव बुझ्नु पर्यो। भाषामा बोल्दा मैले उसलाई यस्तो गर्न बाध्य गराएँ अथवा उसले मलाई यस्तो गर्न बाध्य गरायो, रामले मलाई यस्तो गर्न लगायो, लगाउँछ, लगाइरहेको छ, त्यो सेन्समा हामी प्रयोग गर्नु पऱ्यो। It is clear? अब यो मेकमा हामी धेरै नजाउँ। अब नेक्स्ट वान गेट हेर्नुहोस् त। यो गेट फेरि अलिक फरक छ मेकभन्दा। मेक भनेको फोर्सफुल्ली हो, गेट भनेको फोर्सफुल्ली होइन। मनाएर, फकाएर, कन्भिन्स गराएर कसैले कसैलाई केही कुरा गर्न लगाउँछ, पर्सुएड गरेर, रिक्वेस्ट गरेर। क्लियर हुनुहोस् है, यहाँ कन्फ्युज नहोस्। Try to understand my point. Get as a causative verb. तपाईँले गेटलाई दुई तरिकाले प्रयोग गर्न सक्नुहुन्छ, एउटा एजेन्टसँग, एउटा अब्जेक्टसँग। पहिला म एजेन्टसँग सिकाउँछु। जस्तै गेट एज अ कजेटिभ भर्बमा कस्तो हुन्छ भने मनाएर, अनुरोध गरेर, मिलाएर गराउनु क्या। जस्तै मैले थर्काएर होइन, बाध्य गराएर होइन, जबरजस्ती होइन, कसैलाई मैले केही कुरा गर्न लगाएँ। कसरी लगाएँ? उसलाई मनाएर, उसलाई फकाएर होइन, भाषामा बोल्दा उसलाई मिलाएर, अरेन्ज सबै कुरा ठ्याक्क उसलाई कन्भिन्स गराएर मैले केही कुरा गर्न लगाएँ भन्ने सेन्समा भाषामा हामीले get as a causative verb प्रयोग गर्छौँ। Try to understand my point. When we use get as a causative verb, it means we persuade, request, or manage someone to do something. Forcefully होइन नि फेरि, मेक जस्तो होइन नि यो त। मेक त फोर्सफुल्ली हो, यो त फोर्सफुल्ली होइन नि, फकाएर, मनाएर। यहाँ चाहिँ के छ भने जसले गर्ने हो ऊ सहमतमा, सहमति छ क्या उसको। Is not forced. The person agrees, the person agrees, he is not forced. जस्तै म एउटा वाक्य बनाउँछु, यहाँ हेर्नुहोस् है त, सबले बोर्डमा हेर्नुहोस् त। म तपाईँलाई पहिला राम्रो सिकाउँछु अनि फेरि हामी स्पिकिङ गर्नुपर्छ। जस्तै I got him to sing a song. I got him to sing a song. मैले उसलाई गीत गाउन लगाएँ। कसरी लगाएँ? यसको मिनिङ के हो भन्दा नि, यसको मिनिङ के हो? I persuaded him to sing a song, होइन? ए होइन त, फकाएर, मनाएर, उसलाई कन्भिन्स गराएर ऊ सहमतिमा छ। He agrees to sing a song. He agrees to sing a song. I got him to sing a song. अब he agreed to sing a song. उसलाई मनाएर, फकाएर भन्ने सेन्समा आयो। फेरि यतिखेर खेर मैले अर्को एउटा सेन्टेन्स तपाईँहरूलाई म यसको चेन्ज देखाउँछु। I made him sing a song. I made him sing a song. Hira, are you here?
Yes, sir.
Okay, राम्रोसँग हेर है बहिनी, यहाँनिर स्पिकिङ गर्दाखेरि एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै I got him to sing a song भन्दाखेरि के बुझियो भने नि, मनाएर, फकाएर, उसलाई कन्भिन्स गराएर होइन, मैले गीत गाउन लगाएँ। She agreed, he agreed to sing a song, its meaning होइन, he agreed to sing a song. अब यहाँ I made him sing a song भन्यो भने त मैले उसलाई बाध्य गराएँ क्या। उसले चाहन्थ्यो, चाहन्थेन, ऊ सहमति छ उसको, छ छैन भन्ने कुरा मतलब भएन यसमा। या अलिकति थोरै यहाँनिर बुझ्ने प्रयास गरौँ है। यस्तो गाह्रो हुँदैन, तर यो तपाईँहरूलाई स्कुलमा, कलेजमा नै सिकाउनु पर्ने कुरा हो यो। खास 9-10 कक्षामा नै पढाइ हुन्छ यो, होइन? He got, okay, he got me to sing a song. ल, तपाईँले यहाँ हेर्नुहोस् त, I got him to sing a song. मैले उसलाई गीत गाउन लगाएँ। I got him to sing a song. मैले उसलाई गीत गाउन लगाएँ। कसरी लगाएँ? कन्भिन्स गराएर। अथवा फेरि तपाईँले अर्को सेन्टेन्स बोल्दाखेरि मैले I made him sing a song. मैले उसलाई गीत गाउन लगाएँ। अब दुइटामा फरक के छ, हामीले त्यो बुझ्नु पर्यो। दुइटामा फरक के छ? यो दुइटामा फरक बुझ्नुभयो भने तपाईँलाई भाषामा एकदम सजिलो हुन्छ। यहाँनिर ठ्याक्क तपाईँले बुझ्दाखेरि के बुझ्नुहोस् भने, यो सेन्समा के आयो भने, try to get my point clearly. यहाँ चाहिँ के छ भने, he sang willingly after someone convinced him, होइन? मनाएर, फकाएर भन्ने सेन्समा आयो। अलिक कस्तो हुन्छ भने नि, पोलाइट र फ्रेन्डली सुनिन्छ कि गट भनेको, got him to sing a song. Made भनेको अलिक स्ट्रङ र फोर्स भयो कि है। Try to understand my point. Sweet टकमा मनाएर भन्दा हामीले I got him to sing a song.
अब फेरि अलिकति स्ट्रिक्ट, अलिक टकमा जबरजस्ती भन्ने सेन्समा I made him sing a song, I made him sing a song. बुझिन्छ? क्लियर छ विद्यार्थी यसमा?
Yes, sir.
भाषामा प्रष्ट हुनुहोस् है। वाक्य बनाउन जानेर हुँदैन, वाक्यको अर्थ जान्नुपर्छ र वाक्यलाई जीवनमा ल्याउनुपर्छ। Try to understand my point. जब तपाईँले when you say I made him sing a song, it means you forced him, you forced him to sing a song. He sang without choice. जबरजस्ती, मेड भन्दा बित्तिकै जबरजस्ती, फोर्सफुल्ली भन्ने भयो। फेरि तपाईँले I got him to sing a song भन्दा I persuaded him to sing a song. He sang willingly, he agreed to sing a song. यो प्रष्ट हुनु पर्यो। Is it okay? It is clear? Ayush, Ganga, Shiv, Manika?
Yes, sir.
Preeti?
Clear, sir.
Sushma, Sadiksha, is it okay? Clear गरौँ है यसमा। अहिले तपाईँ कजेटिभ भर्ब्सहरू सिक्दै हुनुहुन्छ। Get हजुर।
Could you repeat, please? Repeat.
Okay, फेरि एकपल्ट हेर्नु यहाँ। तपाईँले मेक, ल मैले रिपिट गर्नुभन्दा कसले बुझ्नु भएको छ उहाँले तपाईँलाई बुझाउनुहुन्छ। ल हिरा म्याम, हजुर बोल्नुहोस् अब। विद्यार्थीले भनेको राम्रो के। ओके प्लिज, के बुझियो गेट र मेक प्रयोग गर्दा कजेटिभ भर्बमा?
गेट लगाएर सेन्टेन्स बनाउँदाखेरि चाहिँ हामीले जबरजस्ती नगरिकन उसलाई फकाएर त्यो काम गर्न लगाइयो भन्ने सेन्स जान्छ। तर मेक अर मेड लगाएर सेन्टेन्स बनाउँदाखेरि चाहिँ हामीले उसलाई बाध्य बनाएर बल्ल उसले त्यो काम गरेको हो भन्ने बुझिन्छ।
जस्तै मैले एउटा सेन्टेन्स बोलेँ है त, I got my daughter, okay, I got my daughter to cook food. मैले मेरो छोरीलाई खाना पकाउन लगाएँ। एउटा यो सेन्टेन्स भयो होइन। अब यसैमा मैले अर्को पनि बोल्छु, I made my daughter cook food. यसमा फरक के छ? तपाईँले यसमा बोल्नुहोस् त ल।
I got my daughter to cook food. यति बेला चाहिँ डटरलाई चाहिँ मतलब ऊ खाना बनाउन आफै रेडी भए हो, विलिङ भए हो। तर second sentence I made my daughter cook food भनेको चाहिँ उसलाई चाहिँ जबरजस्ती खाना पकाउन लगाइएको हो।
भन्नाले तपाईँले when you use get as a causative verb with agent, it means you persuaded someone to do something. फकाएर मनाएर केही कुरा गर्न लगाउनु भयो होइन?
हजुर हजुर।
तपाईँले आफै गरेको त होइन नि त होइन, तपाईँले त लगाएकै हो नि त।
लगाएकै हो, दुइटै सेन्टेन्समा लगाएकै हो, तर गट राखेर बनाएको सेन्टेन्समा चाहिँ
तरिका कसरी भन्ने कुरा आयो क्या, होइन र? तरिका कसरी लगाइयो भन्ने कुरा भयो नि त, होइन र?
हो।
I got my daughter to cook food भन्दा बित्तिकै तपाईँले पर्सुएड गरेर मनाएर फकाएर लगाउनु भयो। मेड प्रयोग गर्दा बित्तिकै फोर्सफुल्ली बाध्य गराउनु भयो भन्ने भयो। यति नै हो यसको, यसमा अरू केही पनि छैन। Okay, next one. अर्को तपाईँ हामी अब्जेक्टसँग नै प्रयोग गर्न सक्छौँ गेटलाई। Try to understand this topic. Get as a causative verb तपाईँले अब्जेक्टसँग, अब यो मैले तपाईँलाई ठ्याक्कै एउटा सेन्टेन्स भन्छु है त। मैले कपाल काट्छु भन्नुहुन्छ कि मैले कपाल कटाउँछु भन्नुहुन्छ? ल भन्नु।
कटाउँछु।
कपाल कटाउँछु।
कटाउँछु।
तपाईँले आफै काट्ने त होइन नि, हो र?
होइन।
होइन नि। तपाईँले मैले कपाल कटाउँछु भन्नुहुन्छ अथवा उसले कपाल कटायो होइन। यहाँनिर के हुन्छ भने नि विद्यार्थीहरू, हामीले like get plus object plus past participle, आफैले नगरी अरूबाट काम गराउनु क्या, सर्भिस सेन्स आउँछ यसमा, सर्भिस सेन्स आउँछ होइन। मैले मेरो बाइक अरूबाट रिपेयर गराएँ, I got my bike repaired, यहाँ अब्जेक्ट आइरहेको छ नि त। मैले मेरो कार धुलाएँ, I got my car washed, धुलाएँ। It means I went to the garage, yeah, I went to the garage and arranged someone to wash my car. Yeah, it means I went to the garage and arranged someone to wash the car. यसको मतलब म त्यहाँ गएर कार बनाउने ठाउँमा गएर कसैलाई मैले चाहिँ म्यानेज गरेँ होइन, मैले आफै त गरिनँ नि त।
I got my hair cut. मैले कपाल कटाएँ, आफै काटे होइन नि त। यसरी मैले यस्तो गराएँ, त्यस्तो गराएँ, जुत्ता पोलिस गराएँ होइन, बाइक रिपेयर गराएँ, घरमा रङ लगाएँ, अरूबाट काम गराउनु भयो क्या। I got my car washed. It means you went to the garage and arranged someone to wash the car. Try to get my point. Yeah. यसमा तपाईँले काममा फोकस भएको छ कि। Try to understand my point. Garage होइन र सर भन्नुभएको छ, यसलाई ग्यारेज नभन्नु है। तपाईँले बोल्दाखेरि ग्यारेज नभन्नु है, यस्तो भन्ने हेर्नुहोस् त, गराज।
Garage.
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 Garage. तपाईँलाई सजिलो बोल्नलाई गराज, गराज, ग्यारेज ग्यारेज भन्छ, त्यो भन्ने होइन है, गराज। ओके, यहाँनिर के हुन्छ भने नि, हामीले केमा फोकस गर्छौँ भन्दा, लाइक बोल्दाखेरि होइन, सेन्टेन्समा ल्याउँदाखेरि काममा फोकस भइरहेको छ क्या, काममा फोकस भइरहेको छ। जस्तै मैले घर रङ्ग्याएँ, मैले कोठा सफा गराएँ। I got my room cleaned. I got my room cleaned, I can say. Yeah. I got my dress washed. फकाएर अथवा पैसा दिएर होला, जेसुकै गरेर होस्, अरूबाट तपाईँले गराउनु भयो क्या। I try to get my point clearly. होइन, यस्तो गराएँ, त्यस्तो गराएँ, यो गराएँ, त्यो गराएँ। आफैले नगरी अरूबाट काम गराउनु सर्भिस सेन्समा प्रयोग हुन्छ कि यो हाम्रो डेली लाइफमा एकदम बढी प्रयोग हुन्छ। फोन बिग्रियो, मैले फोन मर्मत गराएँ, I got my phone repaired. कपाल कटाएँ, I got my hair cut. Can say they got their photo printed. होइन, अब म प्रेजेन्टमा पनि ल्याउन मिल्छ। I get my bike serviced every month, you can say. I got my bike serviced every month. You can speak. Okay. त्यो सेन्समा हामीले प्रयोग। It is clear? तपाईँले कसले गर्यो भन्ने कुरा मेन्सन गर्नु पर्दैन। You don't need to mention who did the action. Just mention that you got someone to do something. You arranged someone to do something. I got my shoe polished. I got my clothes washed. यस्तो गराएँ, त्यस्तो गराउँछु, त्यो सेन्समा हामी प्रयोग गर्छौँ। It is clear? Is it okay?
जस्तै सर, यसमा कोसँग गरायो त्यो मतलब लुकेको हुन्छ।
कसले गर्यो?
जस्तै यहाँ छ नि, My brother gets bike repair, यता अब्जेक्ट थप्दा हुन्छ कि हुँदैन?
तपाईँको पर्सन त आउनै भएन नि सर, अब्जेक्ट त्यो बाई गर्न पर्दैन क्या सर, त्यो मिनिङ त्यो आवश्यकै छैन। तपाईँ अब्जेक्टमा फोकस गर्ने हो क्या। के गराउनु भयो त? कार धुलाउनु भयो, कपडा धुलाउनु भयो, घर रङ्ग्याउनु भयो, होइन? त्यो सेन्समा प्रयोग गर्नु पर्यो।
Okay sir, thank you.
त्यो सेन्समा आउनु पर्यो। यसरी प्रयोग गर्नु पर्यो। ओके, तपाईँले अर्को एउटा फर्मेसनमा यहाँ थोरै हेरौँ। जस्तै तपाईँलाई मैले लेटलाई पनि तपाईँले प्रयोग अथवा हेल्पलाई, फर्स्टमा हेल्पलाई हेरौँ। Help as a causative verb. तपाईँले हेल्पलाई कसरी प्रयोग गर्नुहुन्छ? दुई तरिकाले हामीले प्रयोग गर्न सकिन्छ। Help as a causative verb. Help पनि कजेटिभ भर्ब हो नि विद्यार्थीहरू। Help as a causative verb, look at this one. यहाँ हेर्नुहोस् त, जस्तै help as a causative verb to assist someone to do something. यसको मिनिङ के हुन्छ? First try to understand my point. Yeah, To assist someone, to assist someone to do something. Yeah. कसैलाई केही कुरा गर्नको लागि मद्दत गर्नु भन्ने हुन्छ कि यसको meaning, to assist someone to do something यसको मिनिङ। अब हेल्पलाई हामी कजेटिभ भर्बको रूपमा प्रयोग गर्दाखेरि दुईवटा स्ट्रक्चर हामी प्रयोग गर्न सक्छौँ। दुईवटा तरिकाले हामीले यसलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। जस्तै फर्स्ट वान स्ट्रक्चर, एकदम ध्यान दिनुहोस् है, यस्तो क्लासहरू जहाँ पनि भेटिँदैन विद्यार्थीहरू, यहाँ त डिटेलमा पढाइ हुन्छ नि त। जस्तै एउटा एउटा सेन्समा तपाईँले बुझ्दाखेरि जस्तै help yeah plus person plus base verb yeah base verb. Base verb भनेको तपाईँको भर्ब वान, जुन तपाईँले भर्ब वान, भर्ब वान भन्नुहुन्छ नि, यसलाई बेस भर्ब भन्छ है। तपाईँले यो युज गर्नु पऱ्यो एउटा स्ट्रक्चर। जस्तै एउटा इक्जाम्पलमा यसको बनाउँछु, try to understand my point here. एउटा सेन्टेन्स जस्तै example, he helped me, try to get my point, उसले मलाई मद्दत गर्यो। He helped me, he helped me clean the room. He helped me clean the room. उसले मलाई कोठा सफा गर्न मद्दत गर्यो। He helped me clean the room. प्रेजेन्टमा पनि ल्याउन मिल्यो। They help me, मद्दत गर्छन्। They help me complete, they help me complete the project. उनीहरूले मलाई प्रोजेक्ट पुरा गर्न मद्दत गर्छन्। यो सेन्समा एउटा स्ट्रक्चर, यो स्ट्रक्चरमा try to get my point clearly. They help me complete the project. Okay. We can use help as a causative verb. It means to assist someone to do something. कसैलाई के कुरा गर्नलाई मद्दत गर्नु, सहयोग गर्नु, सघाइदिनु, त्यो सेन्समा हामी प्रयोग गर्छौँ। Okay. I helped him. I helped him sing a song. दुइटै करेक्ट हुन्छ। एउटा तपाईँले यहाँ अब अर्को खासै त्यस्तो केही पनि छैन। सेकेन्ड स्ट्रक्चरमा तपाईँले के गर्नु पर्यो, टुको प्रयोग गरिराख्नु भएको हुन्छ, त्यति त फरक हो नि, होइन? दुइटै करेक्ट छ। Yeah, help plus person, yeah, to plus verb. Okay, yeah, you can use this one, to plus verb. Okay, I mean verb one. Yeah, ल हेर्नुहोस् त, यो स्ट्रक्चर पनि त हामीले यो दुइटै करेक्ट छ, तपाईँ दुइटै तरिकाबाट गर्न मिल्यो। जस्तै यहाँनिर यही सेन्टेन्सलाई हामीले उसले मलाई कोठा सफा गर्नलाई मद्दत गर्यो, सघायो। How do you say? He helped me, he helped me to
To Clean the room.
Clean the room.
To clean the room. Okay. They help me, they help me to complete the project. To complete the project. Okay. Look at this one. दुइटै सेन्टेन्स करेक्ट छ। हामी दुइटै सेन्टेन्समा help as a causative verb, हामीले हेल्पलाई कजेटिभ भर्बको रूपमा प्रयोग गरिरहेको छौँ। Try to understand my point. It means assisting someone to do something. Help as a causative verb. कुनै पनि टेन्समा हामी जानु मिल्यो। फेरि नेगेटिभ पनि त भयो नि त। He didn't help me to clean the room. Do you help him to clean the room? अब कुनै पनि टेन्समा जान्छ, त्यो त प्रब्लमै भएन। Okay, it is clear? Is it okay? Is it clear? Help as a causative verb, is this clear? मद्दत गरेँ, सघाएँ, यस्तो गर्नलाई उसले मलाई सघायो। नेपालीमा ठ्याक्कै बुझ्दाखेरि उसले मलाई यस्तो गर्न सहयोग गर्यो, मैले उसलाई यस्तो गर्न सहयोग गरेँ, केही कुरा गर्नलाई सहयोग गरेँ भन्ने सेन्समा हामीले प्रयोग गर्छौँ। Try to understand my point. Help as a causative verb, it has two structures. There are two main structures. The first one is help plus person plus base verb. Next one is help plus person plus to, yeah, plus verb. Look at this one. These are two structures. You can use them to show that someone is assisted, someone is helped to do something.
Both are correct. To is optional. Both are correct. To is optional है, युज नगर्दा नि हुन्छ। I didn't help him finish the work. You can say, I didn't help him to finish the work. Look at all sentences. Do you help him to sing a song? Do you help him sing a song? Both sentences are correct. Both structures are correct. To is optional. Let's take a short break. छोटो ब्रेक गरौँ।